विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। दर्शकवृन्द नमस्ते। भागवत धर्म जागरण युट्युब च्यानलबाट तपाईहरू दैनिक राशिफल हेर्दै आइरहनु भएको छ। आजको प्रभातकालीन सत्रमा पनि हामी पञ्चाङ्गको जानकारी सहित तपाईका राशिफलहरू लिएर मोबाइल सेटमा समुपस्थित भइसकेका छौँ। आउनुहोस्, आजको पञ्चाङ्गको जानकारी सहित तपाईका राशिफलहरूको विवेचना गर्दै हामी कार्यक्रममा प्रवेश गर्दैछौँ।
आजको पञ्चाङ्ग।
आज विक्रम सम्वत 2081 साल असार महिनाको 15 गते, तदनुसार 29 जुन 2024 शनिबार, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ महिनाको कृष्ण पक्षको विश्वगस्र पक्ष अष्टमी तिथि, उत्तर भाद्रपद नक्षत्र बिहान 10:42 सम्म रहनेछ। त्यसपछि रेवती नक्षत्र, शोभन योग, कौलवकरण, चन्द्रमा मीन राशिमा उत्तर दिशामा पहेँला रङका रहनेछन् भने योगिनी ईशान दिशामा रहनेछन्। आज दही चिउरा खाने दिन, राष्ट्रिय धान दिवस पनि परेको छ। सूर्योदय अहिले बिहान 5:13 भइसक्यो भने सूर्यास्त भरे बेलुका 7:02 हुनेछ। आज दिनभर रातभर जन्मने शिशुको मीन राशि हुन्छ। यो थियो आजको पञ्चाङ्गको जानकारी। अब आउनुहोस्, तपाईँको मेषदेखि मीनसम्म 12वटा राशिको राशिफल के कस्तो रहेको छ त्यस विषयमा विवेचना गरौँ।
मेष राशि,
मेष राशिहरूको हुने दर्शक महानुभावहरूको चन्द्रमा 12औं भावमा राहुका साथमा ग्रहण योगले युक्त भएको हुनाले मनले सोचेको कार्यक्षेत्रमा शत्रुगत व्यवधान रहनेछ। काममा ढिला सुस्ती हुने, कार्यक्षेत्रमा प्रगति नहुने योग बनेको छ। वैदेशिक कार्यक्षेत्रसँग सम्बन्धित काम अधुरा र अपुरा रहनेछन्। वाणीमा भने राम्रो प्रभाव छ, तर वाणीको कारक कार्यक्षेत्रमा कुनै प्रगति हुँदैन। बोलेको कुराहरू अनुसरण गरे जस्तो अरूले अनुसरण गरिरहेका छन् जस्तो भान मात्रै आफूलाई हुन्छ, त्यसले कुनै गति लिन सकेको अवस्थिति छैन। आज ग्रहण योग बनेको छ। पराक्रम भावमा सूर्य र बुधको बुधादित्य योग र शुक्रको अवस्थिति चित्त बुझ्दो नै छ। यस्तो अवस्थामा आफ्ना सन्तानवर्गद्वारा गराइएको कामद्वारा प्रगति हुने योग बनेको छ। सन्तानलाई कार्यक्षेत्रमा अगाडि रहनुहोला र सन्तानवर्गसँग मिलेर सहकार्यमा काम गर्नुहोला। आजका लागि शुभ दिशा ईशान दिशा रहेको छ। शुभ रङ पहेँलो, इष्टदेवता विष्णु र शुभ अङ्क 9 रहेको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद मेष राशि हुने दर्शक महानुभावहरूलाई।
वृष राशि,
वृष राशि हुने दर्शक महानुभावहरूको चन्द्रमा आय भावमा आय आर्जनका नयाँ स्रोतहरू आज खुल्नेछन्। नवीन कार्यक्षेत्रमा लगानी गरेको राम्रो हुन्छ। कुनै नवीन उद्योग अथवा कुनै नवीन क्षेत्रमा आज लगानी गर्ने दिन हो। ब्राह्मण जाति, मान्यजन, इष्टमित्र र साथीभाइहरूले सहयोग गर्ने अवस्थिति रहेको छ। धन वृद्धि भएर जानेछ। यात्रा कारक समय रहेको छ। कुनै लामो यात्रामा निस्किनु पर्ने हुनसक्छ। निस्किएको यात्रा आर्थिक कार्यमूलक प्रगति फलदाता हुन सक्ने अवस्थिति रहेको छ। समाजमा इज्जत र प्रतिष्ठा बढेर जानेछ। आज गरिएको निर्णयले समाजमा लगानी दिन सक्ने वातावरण सिर्जना गर्न सक्ने अवस्थिति पनि बनेको छ। वैश्य वर्गका मित्रहरूसँग सहकार्य गरेर काम गर्दाखेरि राम्रो हुन्छ। परिवारसँग छुटिनु पर्ने अवस्थिति हुन सक्छ। निजी कार्यक्षेत्रमा लगानी गरेको आजका लागि राम्रो हुन्छ। आजका लागि शुभ अङ्क 10, शुभ रङ निलो, शुभ दिशा पश्चिम र इष्टदेवता भैरव रहनु भएको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ।
मिथुन राशि,
मिथुन राशि हुने दर्शक महानुभावको लग्नमै राशि स्वामी सूर्य र शुक्र बसेको अवस्थिति हो। छाला सम्बन्धी समस्या हुन सक्छ। अनुहारको विशेष गरेर अनुहारको छालामा चाहिँ समस्या हुन सक्छ। फेस स्किनको समस्या हो। लग्नमा सूर्य आएर बसेको अवस्थिति हो। सूर्य मजबुत अवस्थाको पनि रहेको छ। पारिवारिक सम्बन्धमा तिक्तता बढ्न सक्छ। पति पत्नीको सहकार्यमा गरिएको कामले नोक्सान दिलाउन सक्छ। व्यर्थको बकवास र वाद विवादबाट बचेको राम्रो हुन सक्छ। प्रेम सम्बन्धमा सफलता मिल्दैन। आज प्रेम सम्बन्ध टुट्ने, भङ्ग हुने, बनिसकेको वैवाहिक सम्बन्ध पनि टुट्न सक्ने अवस्थिति देखियो। सूर्य र बृहस्पतिको सम्बन्धलाई विश्लेषण गर्दाखेरि आफन्तवर्गको सहयोग मिल्न सक्छ। साथीभाइको सहयोग तपाईले सोचे अनुकूलको हुन सक्छ। कुनै नयाँ सम्बन्ध स्थापित नगरेकै राम्रो हुन्छ। ऊर्जासँग सम्बन्धित क्षेत्रमा जग्गा जमिन कारोबार, नयाँ घर जग्गा, गाडी वाहन खरिद बिक्री सम्बन्धमा भने आजको दिन फाइदा हुने अवस्थितिको छ। प्रगति हुन सक्छ। सम्बन्धका लागि प्रतिकूल, तर गाडी वाहन घर जग्गा खरिद बिक्रीका लागि अनुकूल दिनको अवस्थिति बनेको हो। दशम भावमा चन्द्रमाको अवस्थिति छ। राजनैतिक तथा प्रशासनिक क्षेत्रमा गरिएको काम सुस्त भएर जानेछ, स्थिर भएर जानेछ, कुनै प्रगति प्राप्त गर्ने छैन। सम्भावित दुःखलाई निराकरणका लागि ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो चण्डीसँग भगवती दुर्गासँग सम्बन्धित नवार्ण मन्त्रको जप 108 पूर्वक कमसेकम जप गर्नुहोला र दुर्गाको उपासना गर्नुहोला। कार्य साधना हुनेछ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
कर्कट राशि,
कर्कट राशिको राशि स्वामी चन्द्रमा भाग्यभावमा आएर बसेको छ। भाग्यले साथ दिने अवस्थिति हो, तर भाग्य बृहस्पति आयभावमा छ। शिक्षासँग सम्बन्धित क्षेत्रबाट, पुस्तक पत्रपत्रिकासँग सम्बन्धित क्षेत्रबाट, जनसम्पर्क सम्बन्धी कार्यक्षेत्रबाट आय आर्जन गर्ने आय आर्जनका नयाँ बाटाहरू खुल्न सक्छन् आजको दिनमा। प्रशासनिक क्षेत्रमा राम्रो सफलता मिल्न सक्छ। सैनिक, योद्धा, खेलाडी र सिपाही वर्गहरूले नयाँ पदोन्नतिका साथमा बढुवा तथा विशेष स्याबासी र पुरस्कार पाउने योग बनेको छ। खेलकुद जगतमा मान प्रतिष्ठा र इज्जत बढाउने अवस्थिति बनेको छ। बृहस् ब्राह्मण जातिको आशीर्वाद, मान्यजनको आशीर्वाद, गुरुजनको कृपाद्वारा कार्य साधना हुने अवस्थिति बनेको छ। समुद्र राज्य कारक बनेको छ। कर्कट राशि हुने दर्शक महानुभावहरूले कुनै नयाँ कार्य योजना बनाउँदै हुनुहुन्छ भने कृषि उपजसँग सम्बन्धित, दुग्धजन्य पदार्थसँग सम्बन्धित र स्वास्थ्य विज्ञानसँग सम्बन्धित क्षेत्रमा लगानी गरे राम्रो हुन्छ। औषधिजन्य पदार्थ र हस्पिटलसँग सम्बन्धित कार्यक्षेत्रमा लगानी गरे कर्कट राशिका दर्शक महानुभावहरूलाई फाइदा पुग्ने अवस्थिति देखिएको छ। समय निकै राम्रो हो। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ।
सिंह राशि,
सिंह राशि हुने दर्शक महानुभावहरूको आयभावमा बुध, शुक्र र सूर्यको अवस्थिति। विपरीत लिङ्गका मित्रहरूसँग सहकार्य गरी कार्यक्षेत्रमा अगाडि बढेको राम्रो। पुत्रीको सल्लाहमा, छोरीको सल्लाहमा काम गर्नु राम्रो हुन्छ अथवा श्रीमती दिदीबहिनीहरूको सल्लाहमा कार्यक्षेत्रमा अगाडि बढ्दाखेरि राम्रो हुन्छ। पार्टनरसिपमा पनि विपरीत लिङ्गी मित्रलाई नै पार्टनर बनाउँदा राम्रो हुन्छ। कृषि उपजसँग सम्बन्धित, गेडागुडीसँग सम्बन्धित, कपडासँग सम्बन्धित तथा अन्नबालीसँग सम्बन्धित कारोबार गर्ने महानुभावहरूले राम्रो प्रगति प्राप्त गर्नुहुनेछ। खनिज खानी विभागसँग सम्बन्धित, खाद्यान्न विभागसँग सम्बन्धित, रस पदार्थसँग सम्बन्धित कार्यालयमा काम गर्ने कर्मचारी वर्गहरूका लागि पनि समय राम्रो छ। भाग्यले साथ दिएको छ सिंह राशि हुने मित्रवर्गहरूको। आज कुनै नयाँ यात्राको सुरुवात पनि हुन सक्छ।
केही समयका लागि यात्रामा हजुर निस्किन सक्नुहुन्छ। लामो यात्रा हुन सक्छ, जसको कारण परिवारसँग बिछोडिएर बस्नुपर्ने हुन सक्छ। शत्रुको नजर भने हजुरको कार्यमा परिरहेको हुन सक्छ। शत्रुबाट बच्नका लागि हजुरले शनिको उपासना गर्नुहोला, शनिको आराधना गर्नुहोला। ओम सम शनिश्चराय नमः यो मन्त्रको जपपूर्वक आज पिप्पललाई पानी चढाउने र सायंकालमा शनिको नाममा ताँबा माटाको दियोमा तोरीको तेलको बत्ती बाल्नुभयो भने पनि राम्रो हुने अवस्थिति देखिएको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
कन्या राशि,
कन्या राशि हुने दर्शक महानुभावहरूले आज पारिवारिक कार्य व्यस्ततामा दिन बिताउनु पर्ने हुन सक्छ। परिवारसँग समय व्यतीत गर्ने अवसर प्राप्त हुन सक्छ। लामो समयसम्म छुटिएका पारिवारिक सदस्यहरू एकत्रित हुने दिन हो। आज नवीन कार्यक्षेत्रको योजना पारिवारिक सहमतिमा बनाउनु हुनेछ। अर्थ वाणिज्यसँग सम्बन्धित, पैसाको कारोबारसँग सम्बन्धित, ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित कारोबार गर्न आज योजना बन्नेछ र अर्थव्यवस्था पनि हुनेछ। मेवा मिष्टान्नको प्राप्ति हुनेछ। सायंकालमा कुनै धार्मिक यात्रामा निस्किन सक्ने वातावरण पनि आज बन्नेछ। पारिवारिक सरसल्लाह र सहयोगमा गरेको काम प्रगतिमूलक हुनेछ। सामाजिक कार्यक्षेत्रका लागि पनि आजको दिन राम्रो मानिएको छ। आज सामाजिक अभिभारा हजुरको काँधमा आइलाग्नेछ र हजुरले गरेको निर्णयले प्रगतिको गति समाउनेछ। आजका लागि शुभ अङ्क 3, शुभ दिशा उत्तर, शुभ रङ हरियो र इष्टदेवता भगवती दुर्गा। कार्यक्रम हेरेर साथ दिनुभयो कन्या राशि हुने दर्शक महानुभावहरूका लागि धेरै धेरै धन्यवाद।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याति कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 9843 56 32 20, 9815 99 32 07।
तुला राशि,
तुला राशि हुने दर्शक महानुभावहरूको सप्तम मङ्गलको कारणले गर्दा प्रशासनिक झन्झट र झमेला हुन सक्छ। विशेष गरेर पति पत्नीमा विवाद हुने सम्भावना आज धेरै बढेको छ। वाणीमा संयमता अपनाउनुहोला। आसमुद्र राज्य कारक सन्तान भावबाट बनेको छ। सन्तानहरूको उन्नति र प्रगति भएर जानेछ, तर सन्तानकै कारण परिवारमा पति पत्नीसँग बेमेल भने हुन सक्छ। त्यसो भएको हुनाले गणेशजीको उपासनापूर्वक दिनको आरम्भ गर्नु राम्रो हुन्छ। सहकार्यमा काम गर्न चाहनुहुन्छ, विदेशी मित्रहरूसँग साथ मिलेर सहकार्यमा कार्य गर्नुहोस्। फलाम सम्बन्धी काम, तेल सम्बन्धी काम, अल्कोहलजन्य पदार्थ, मासुजन्य पदार्थ र पशुपक्षी पालनसँग सम्बन्धित कामबाट हजुरलाई फाइदा पुग्ने देखिन्छ। सम्भावित अवरोध निराकरणका लागि हजुरले मङ्गलको उपासना या हनुमानको उपासना अथवा गणेशजीको उपासना गर्न सक्नुहुन्छ। यी सबै मङ्गलसँग सम्बन्धित हुन्। मङ्गल, गणेश या हनुमानको उपासना गर्न सक्नुहुन्छ। रातो सिन्दुरी रङ राम्रो, उत्तर दिशा राम्रो र इष्टदेवता गणेश या हनुमान। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। तुला राशि हुने दर्शक महानुभावहरूका लागि
वृश्चिक राशि,
वृश्चिक राशिको राशि स्वामी मङ्गल स्वगृही छैटौँ थानमा र बृहस्पतिको सप्तम स्थानमा आफ्नो विपरीत लिङ्ग मित्रले प्रगति गर्ने योग बनेको हो। पति भए पत्नीले प्रगति गर्ने र पत्नी भए पतिले प्रगति गर्ने दिन हो आज। कुनै पनि कार्यमा विपरीत लिङ्गी आफ्नो जीवनसाथीलाई अगाडि सार्नु भएको राम्रो हुन्छ। विशेष गरेर पुरुष वर्गका मित्रहरूलाई श्रीमतीको प्रगति देख्ने दिन आज बनेको छ। बुध ग्रह पनि भाग्यभावमा बनेको छ। श्रीमतीको प्रगतिले मनमा हर्ष हुनेछ। चन्द्रमाको पञ्चम स्थिति छ। सन्तान वर्गका लागि गरिएको कार्य भने व्यर्थमा जानेछ। आज सन्तानको कुनै उन्नति प्रगति हुने छैन र गरिएको कार्य स्थिर भएर रहनेछ। वैदेशिक क्षेत्रमा गरिएको लगानी खेर जानेछ। वैदेशिक कार्यक्षेत्र विफलकारक रहेको छ। सूर्य अष्टम भएको छ। आज विदेशका लागि प्रोसेस नगर्नुहोला। विदेश जाने योजनामा हुनुहुन्छ भने आज विदेश सम्बन्धी कुनै पनि काम कारबाही नगर्नुहोला। वैदेशिक लगानीमा लगानी नफसाउनुहोला। आज धार्मिक यात्रा गर्ने खालको दिन पनि रहेको छ। कुनै मन्दिर, तीर्थ, व्रतहरू डुल्न घुम्न जान सक्नुहुन्छ। पुराना मित्र र आफन्तवर्गहरूसँग भेटघाट हुन सक्छ। मुख अथवा द्वितीय भावलाई विचार गर्दाखेरि आज मिष्टान्न भोजनको पनि योग बनेको छ वृश्चिक राशिका मित्रवर्गहरूलाई।
धनु राशि,
धनुराशि हुने मित्रवर्गहरूले चतुर्थ शनि राहुसँग बसेको हुनाले मनसङ्कल्पित कार्य सिद्ध हुन नसक्दा र मनसङ्कल्पित कार्यबाट नोक्सान हुँदाखेरि खिन्न भाव, खिन्न उदासीन हुनुपर्नेछ। शनि ग्रह पराक्रम भावमा रहेको छ। उद्योग, कल कारखाना, निर्माण व्यवसाय, गिट्टी, सिमेन्ट, इँटा र फलामसँग सम्बन्धित कार्यबाट उन्नति प्रगति हुने योग बनेको छ। मजदुर वर्गहरूले प्रगति गर्ने दिन हो आज। सरकारी काम कारबाहीमा सुस्तताको गति छाउनेछ। सरकारी कर्मचारीहरू आज निष्क्रिय भएर बस्नुपर्ने अवस्थिति हुन सक्छ। शुक्र ग्रहलाई विचार गर्दाखेरि पति पत्नीको सहकार्यमा गरेको कामले प्रगतिमूलक गति लिनेछ। शनि आज विशेष सक्रिय भएर बसेको छ। धनुराशिका मित्रवर्गहरूको शनिसँग सम्बन्धित कार्यक्षेत्रमा लगानी गर्दाखेरि राम्रो हुने अवस्थिति बन्यो। आफ्ना नजिकका मित्रवर्गहरू आफ्नो बोलीको कारणले रिसाउन सक्छन्। बाणीमा भने संयमता अपनाउन जरुरी देखिन्छ। धनुराशि हुने मित्रवर्गहरूले आजका लागि इष्टदेवता शिवजी, शुभ रङ पहेँलो, शुभ दिशा ईशान र शुभ अङ्क 9 रहेको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। धनुराशि हुने मित्र वर्गहरूका लागि।
मकर राशि,
मकर राशि हुने दर्शक महानुभावहरूको आज विशेष शनिको उपासनापूर्वक दिन व्यतीत गर्नुहोला। सानोतिनो चोटपटकको सम्भावना छ। आगो र करेन्टबाट विशेष सावधान रहनुहोला। टाढाबाट कुनै अप्रिय समाचार सुन्नुपर्ने हुन सक्छ। सोचे अनुरूपको कार्य सिद्धि नहुँदा मनमा खिन्नता बढ्न सक्छ। जग्गा जमिन, ऊर्जा, धातु तथा विद्युतीय क्षेत्रमा गरेको लगानी भने नाफामूलक हुनेछ। आज निजी व्यवसाय गर्ने र व्यापारिक वर्गहरूका लागि शुभ फलदाता दिन रहेको छ। कृषक वर्गहरूले आज विशेष उन्नति लाभ प्राप्त गर्नुहुनेछ भने पशुपालन व्यवसायीहरूका लागि पनि फाइदाकारक नै दिन हो। वैदेशिक कार्यक्षेत्र आज अधुरो छ। विदेश सम्बन्धी कुनै पनि काम आज फलीभूत हुँदैन, नगरेकै राम्रो। यात्रा गर्दा अलिकति सावधानपूर्वक गर्नुहोला। शनिको विशेष आराधना गरेर का दिन आरम्भ गर्दाखेरि राम्रो हुन्छ। ओम सम शनैश्चराय नमः यो मन्त्रलाई कमसेकम 27 पल्ट जपेर दिनको आरम्भ गर्नुहोस्, शुभ फल प्राप्त हुनेछ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
कुम्भ राशि,
कुम्भ राशि हुने दर्शक महानुभावहरूको वाणीमा निकै राम्रो प्रभाव रहेको छ। आज मनले सोचेको र मुखले बोलेको काममा सफलता प्राप्त हुनेछ। आर्थिक प्रगतिकारक दिन रहेको छ। टाढाको लामो यात्रामा सपरिवार निस्कनु हुनेछ। पारिवारिक भ्रमणको योग बनेको छ भने सामाजिक कार्यक्षेत्रमा लगानी गर्ने दिन पनि रहेको छ। सामाजिक पद प्रतिष्ठा जिम्मेवारी वहन गर्नुपर्ने आज हुनेछ। लामो समयसम्म छुटेका मित्रवर्गहरूसँग भेटघाट हुन सक्छ। अर्थमूलक कार्यक्षेत्रमा लगानी गर्नुहुनेछ।
नवीन कार्यको सुरुवात हुनेछ भने नवीन सम्बन्धको सूत्रपात पनि हुन सक्छ। प्रेममा सफलता र वैवाहिक सम्बन्धी कार्यक्षेत्रमा पनि आज सफलता मिल्न सक्ने देखिएको छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ छिरबिरे सेतो, शुभ दिशा आग्नेय र इष्टदेवता भगवती दुर्गा रहेकी छिन्। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। कुम्भ राशि हुने दर्शक महानुभावहरूका लागि।
मीन राशि,
मीन राशि हुने दर्शक महानुभावहरूले आज वाणीमा संयमता, वाणीमा लगाम लगाउनु पर्ने हुन्छ। वाणीको कारण शत्रु बढ्न सक्छन्, परिवारमा कलह हुन सक्छ, पति पत्नीको बेमेलले गर्दा सन्तानमा असर पर्न सक्छ, कुनै मुद्दा मामिलाको योग पनि बनिरहेको छ। निकै टाढाको विपरीत लिङ्गी मित्रसँगको सहकार्य भारी पर्न सक्छ। सहकार्यमा काम गरिरहेका मित्रहरू फाइदा लिएर भाग्न सक्छन्। आजका लागि हजुरले हनुमानको उपासनापूर्वक सङ्कट मोचन हनुमानाष्टक पाठ गर्नुभयो भने सम्भावित व्यवधान दूर भएर हटेर जाने अवस्थिति बन्न सक्छ। दिनको अन्त्यमा सायंकालमा भने प्रशासनिक सहयोगद्वारा मनमा केही राहतको अनुभूति हजुरलाई हुन सक्छ। यति नै विश्लेषण मीन राशि भएका दर्शक महानुभावहरूको गर्दै गर्दै आजको कार्यक्रमबाट म ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल बिदा हुन्छु। हवस् त, नमस्ते, राधे राधे।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याति कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 9843563220, 9815993207।